तपाईँ चाहिँ जापानमा जेपीबाट जेपी एकाउन्टमा चाहिँ कसरी पैसा ट्रान्सफर गर्ने भनेर थाहा छैन भने आज सँगै गरी हेरौँ है त। जेपी एकाउन्टबाट जेपी एकाउन्ट फर्स्ट तपाईँ अब जापानिज जान्नुहुन्न भने सुरु सुरुमा जानिँदैन नि त, इङ्ग्लिसमा टच गर्ने। त्यसपछि त्यसपछि यहाँनिर छ तपाईँहरूले रेमिटान्स भन्ने, रेमिटान्समा क्लिक गर्नु।
Please select your desired transaction. If correct, please press enter.
त्यसपछि Enter गर्नु। त्यसपछि अनि फेरि तपाईँ इन्टर गर्नु।
Please insert your passbook or card.
त्यसपछि तपाईँलाई Password अरू कार्ड हाल्नु भन्छ, म चाहिँ कार्ड छ, कार्ड हाल्छु। कार्ड हाल्ने यसरी। त्यसपछि अब तपाईँको आफ्नो पिन नम्बर हाल्नु है त। म पिन नम्बर हाल्छु।
Please wait.
गरिसकेपछि
Your transaction is being processed.
त्यसपछि Code number, तपाईँको कोड नम्बर हाल्नु, जुन पाँचवटा डिजिटल कोड नम्बर हुन्छ, जुन चाहिँ जो मान्छे जो व्यक्तिको खातामा तपाईँ पठाउनु हुने हो त्यो व्यक्तिको खाता नम्बरको सबैभन्दा पाँचवटा अगाडिको पाँचवटा अङ्क हुन्छ, त्यो हान्नु है त।
Please enter the payee's code number and press enter.
म कोड नम्बर हान्छु। त्यसपछि इन्टर गर्नु। त्यसपछि अब एकाउन्ट नम्बर हान्नु है त। म एकाउन्ट नम्बर हान्छु। त्यसपछि इन्टर गर्नु। त्यसपछि कति एमाउन्ट पठाउने त्यो एमाउन्ट पठाउनु। म चाहिँ 1 लाख पठाउँछु।
Please wait. Your transaction is being processed.
त्यति गरेपछि को व्यक्तिको नाममा पठाउने हो त्यो व्यक्तिको नाम आउँछ, उहाँको कार्ड नम्बर आउँछ, एकाउन्ट नम्बर, डिटेल्स सबै आउँछ। अनि त्यसपछि तपाईँहरूको कति एन चाहिँ चार्ज काट्ने हो, तपाईँहरूको काट्ने चार्ज चाहिँ देखाउँछ है त। त्यसपछि इन्टर गरिदिनु।
Please wait. Your transaction is being processed. Please select.
त्यसपछि तपाईँले के भने Receive गर्ने हो नगर्ने हो, म यस गरिदिन्छु।
Please wait. Your transaction is being processed. Please wait. Your transaction is being processed. Please take your card and receipt.